प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै वा एउटै छाप्नेमा निर्वाचन आयोग अन्यलमा। सर्वोच्च अदालतको पछिल्लो आदेशले निर्णय लिन कठिनाई। त्रिशुलीमा हिजो भएको यात्रु बस दुर्घटनाको छानबिनका लागि गृह मन्त्रालयद्वारा समिति गठन। मृत्यु हुनेको संख्या 31 पुग्यो। चर्को मूल्य लिई उपभोक्ता ठगी गर्ने दरबार मार्गका व्यवसायीहरू सम्पर्कविहीन। कारवाही प्रक्रियाका लागि 13 व्यवसायीलाई पत्रचार गरिएको प्रहरीको भनाई। सोमालियाको राजधानी मोगादिसुमा बम विस्फोटमा परी 14 जनाको मृत्यु। आतंकवादी हमलामा परी 2 साताको अवधिमा 350 को ज्यान गयो। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फ निर्वाचनको मतपत्र छुट्टा छुट्टै वा एउटै छाप्ने भन्नेमा निर्वाचन आयोग अलमलमा परेको छ। सर्वोच्च अदालतको पछिल्लो आदेशले आयोग अन्यलमा परेको हो। प्रमुख आयुक्त अयोधी प्रसाद यादवले मतपत्र छपाई शुक्रबारदेखि सुरु भइसकेको दावी गरे पनि सर्वोच्चको आदेश अनुसार मतपत्र सम्बन्धमा नयाँ निर्णय लिनुपर्ने अवस्था आउन सक्ने भएकाले छाप्न सुरु नगरिएको स्रोतले बतायो। स्रोतले भन्यो, नमुना मतपत्र मात्र छापिएको हो। शुक्रबारदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा प्रत्यक्षतर्फको मतपत्र छाप्ने पूरा तयारी गरिएको हो, तर छाप्न थालिएको छैन। सर्वोच्चको आदेशपछि आयोगको नयाँ निर्णयको प्रतीक्षा गरिएको छ। आयोगले सर्वोच्चको पछिल्लो आदेशको प्रतिलिपि हिजो प्राप्त गरेको छ। सर्वोच्चले गत बुधबार प्रत्यक्षतर्फ दुवै सभाको मतपत्र अलग अलग छाप्ने बारे भएको काम तथा सुनिश्चितताको प्रगति विवरण 3 दिनभित्र पेश गर्न आयोगलाई आदेश दिएको थियो। सर्वोच्चले अदालतको अवहेलनामा किन कारबाही नगर्ने समेतको जवाफ आयोगसँग मागेको छ। निर्वाचन आयुक्त सुधीर कुमार शाहले सर्वोच्चको आदेश प्राप्त भए पनि त्यसको अध्ययन र छलफल बाँकी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्चको पत्र त आयो, तर हामीले त्यसमाथि छलफल गर्न भ्याएका छैनौं। आज कानूनविदसँग परामर्शपछि कानूनले तोकेको समयावधिभित्र जवाफ पठाउने उहाँले बताउनुभयो। मतपत्र बारेको आदेश सम्बन्धमा कानूनी, प्राविधिक र व्यावहारिक सबै दृष्टिकोणले तथा हरेक विकल्पमा छलफल गरेर निर्णय लिने उहाँको भनाइ छ। उहाँले आयोगको अर्जुन दृष्टि निर्धारित मितिको चुनाव कुनै हालतमा प्रभावित नहोस् भन्नेतर्फ केन्द्रित रहेको पनि बताउनुभयो। सर्वोच्चले कार्तिक 1 मा समानुपातिक तर्फको मतपत्र छापिसकेकाले त्यसलाई नरोक्ने, तर प्रत्यक्षतर्फको मतपत्र छाप्न बाँकी रहेकोले दुवै सभाका लागि अलग अलग मतपत्र छाप्नुपर्ने आशयको आदेश गरेको थियो। राष्ट्रिय जनता पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लाले दुवै सभाको मतपत्र एउटै पन्नामा छाप्ने आयोगको निर्णय विरुद्ध सर्वोच्चमा निवेदन दिनुभएको थियो। अदालतको सो आदेशपछि पनि आयोगले त्यसलाई कार्यान्वयन गर्ने मनसाय नदेखाएको भन्दै शुक्लाले त्यसलाई कार्यान्वयन गर्ने मनसाय नदेखाएको भनेर सर्वोच्चको मानहानि गरेको दाबीसहित दिएको निवेदनमा सर्वोच्चले दुईवटा मतपत्र छाप्नै पर्ने प्रष्ट सन्देशसहितको आदेश दिएको छ। आयोग स्रोतले भन्यो, सामान्य आँखाले पढ्दा र सामान्य बुझाइले अदालतको सो आदेशले प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र अलग अलग छाप्नु पर्ने देखिन्छ। सबै तयारी भइसकेको र समयको चाप रहेकाले आयोगको प्राथमिकता पूर्व निर्णय अनुसार एउटै पन्नामा तलमाथि दुवै सभाको मतपत्र छाप्ने नै हो। तर सर्वोच्चको आदेशले अलमलमा पारेको छ। आयोगका प्रवक्ता नवराज ढकालले कार्यतालिका अनुसार निर्वाचन तयारी भइरहेको र सर्वोच्चको आदेश हेरेर त्यसको सम्मान गर्दै आगामी निर्णय लिने बताउनुभयो।
सप्तरीबाट काठमाडौँ आइरहेको तीव्र गतिको बसलाई चालकले घुम्तीमा मोड्न नसक्दा हिजो बिहान त्रिशुली नदीमा खसेर कम्तीमा 31 यात्रुको मृत्यु भएको छ। नदीमा बेपत्ता यात्रुको संख्या साँझ अबेरसम्म पनि यकिन हुन सकेको थिएन। सहचालकको मृत्यु भएको छ भने लापरवाही गर्ने चालक सन्तोष चौधरी फरार छन्। धादिङ गजुरी 5 बाङ्गे मोडमा बिहान करिब 5:30 बजेतिर ना 6 ख 1467 नम्बरको बस खस्न पुगेको थियो। यो त्यही स्थान हो जहाँ 2060 सालमा भएको बस दुर्घटनामा बेलायती सेनामा काम गर्ने 52 जनाको मृत्यु भएको थियो। बसबाट 31 जनाको शव निकालिएकोमा 5 बालक, 5 बालिका, 8 महिला र 11 पुरुष गरी 29 जनाको मात्र शनाखत हुन सकिएको छ। ज्यान गुमाउनेमा अधिकांश सप्तरीवासी छन्। घाइते श्रवण ठाकुरका अनुसार घुम्तीमा बस नमोडी सिधै नदीमा खसेको थियो। उनले भने बस नारायणगढदेखि तीव्र गतिमा हुइकिएको थियो। खाल्डाखुल्डी सडकमा समेत चालकले गति घटाएका थिएनन्। घाइते यात्रुका अनुसार चन्द्रनिगापुर लालगढमा खाना खाने क्रममा चालकले मदिरा सेवन गरेका थिए। त्यसपछि बसको गति अस्वाभाविक रूपमा बढाएको उनीहरूको भनाइ छ। चालक छेउ क्याबिनमा बसेका यात्रु उछिटिएर बचेका थिए। अन्य यात्रु भने बससँगै त्रिशुलीमा डुबेका थिए। चालक चौधरी भागेका छन्। सरकारले त्रिशुली दुर्घटनाको छानबिन गर्न समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव मानबहादुर विश्वकर्माको संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका वरिष्ठ उपरीक्षकलाई सदस्य राखिएको छ। समितिलाई भविष्यमा यस्ता दुर्घटना हुन नदिन सरकारले चाल्नुपर्ने कदम र दुर्घटनाको कारणबारे 7 दिनभित्र सुझाव दिन कार्यादेश छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले त्रिशुली नदीमा हिजो बिहान भएको बस दुर्घटनामा ठूलो संख्यामा हताहत भएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि दुर्घटनामा धेरैजनाको ज्यान गुमाएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। 3 वर्ष यता नारायणगढ मुगलिन सडकखण्डमा बस त्रिशुलीमा खस्दा 42को ज्यान गएको छ। नदीमा खसेका 18को अझैसम्म अत्तोपत्तो छैन। सो अवधिमा 29 गाडी त्रिशुलीमा खसेको प्रहरीको रेकर्डमा छ। सो सडकखण्डमा यही अवधिमा भएका सवारी दुर्घटनामा थप 33को मृत्यु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा लोकतन्त्रका पक्षमा मतदान गर्न आह्वान गर्नुभएको छ। पोखरामा हिजो पार्टी प्रवेश कार्यक्रममा उहाँले वामपन्थी गठबन्धनले लोकतन्त्र पक्षधरका लागि चुनौती उत्पन्न गरेको बताउनुभयो। माओवादी र एमालेको वाम गठबन्धनले एकदलीय व्यवस्था ल्याउने त्रास उत्पन्न गरेको भन्दै देउवाले भयमुक्त शासनका लागि कंग्रेसले जित्न आवश्यक रहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, साम्यवादी गठबन्धनले नेपालमा फेरि डर त्रासको शासन ल्याउन खोजेको छ। साम्यवादी शासन भएको देशमा कहीँ प्रजातन्त्र छैन, बोल्न र लेख्न पाइँदैन। उत्तर कोरियालाई हेरे हुन्छ, मतदाताले स्थानीय तहमा भोट हालेकै पार्टीलाई राष्ट्रिय प्रान्तीय स्तरमा पनि भोट हाल्छन् भन्ने नरहेको उहाँको भनाइ छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि र प्रदेशसभा निर्वाचन साम्यवादी र प्रजातन्त्रवादी बीचको लडाईँ भएको बताउनुभयो। कार्यक्रममा अखण्ड नेपाल पार्टीका कुमार खड्का 54 जिल्लाका कार्यसमिति पदाधिकारी सहित कंग्रेसमा प्रवेश गर्नुभएको थियो। उहाँलाई कंग्रेस सभापति देउवाले पार्टी सदस्यता प्रदान गर्नुभएको हो। पोखराबाट 2064मा राप्रपाका समानुपातिक सभासद भएका उद्योगी सूर्यबहादुर केसीले पनि कंग्रेसमा प्रवेश गरेको घोषणा गरिसक्नु भएको छ।
कंग्रेस नेता तथा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले आफूलाई प्रत्यक्षमा उम्मेद्वार बनाउन पार्टी सभापति शेरबहादुर देउवासँग आग्रह गर्नुभएको छ। उहाँलाई पार्टीले समानुपातिक सूचीको 1 नम्बरमा राखेको छ। समानुपातिक सूचीमा राखिएको प्रति सिटौलाले पार्टी नेतृत्वसँग असन्तुष्टि समेत पोख्नु भएको छ। सिटौलाले कान्तिपुरसँग भन्नुभयो, म जतिको नेता समानुपातिकमा बस्न मिल्दैन, यो मेरो कल्पना बाहिरको विषय हो। मैले सभापतिजीलाई साथीहरूको भावनासहित प्रत्यक्षमा उठ्ने विचार राखेको छु। आइतबारसम्म निर्णय होला। आफू नेपाल बाहिर रहेका बेला समानुपातिक सूचीमा आफ्नो नाम राखेको सुन्दा स्तब्ध भएको सिटौलाले बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल फर्कन साथ मैले सभापतिजीलाई भने, त्यसपछि जिल्ला गएर साथीहरूको भावना पनि बुझे। सबै साथीहरूले चुनाव लड्न सुझाव दिनुभएको छ। साथीहरूको भावना विपरीत मेरो कुनै स्वार्थ छैन। उम्मेद्वार चयन गर्ने कंग्रेसको शक्तिशाली संसदीय समितिमा सिटौला प्रभावशाली सदस्य मानिनुहुन्छ। राप्रपासँग गठबन्धनका कारण सिटौलालाई देउवाले समानुपातिक सूचीमा राख्ने निर्णय लिएको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि र प्रदेशसभा निर्वाचन आउन एक महिना मात्रै बाँकी छँदा जिल्लामा मतदाता शिक्षा सुरु गरिएको छैन। निर्वाचन आयोगले निर्वाचन सामग्री नपठाएकोले कार्यक्रम थाल्न नसकिएको जिल्ला निर्वाचन कार्यालयको भनाइ छ। निर्वाचन अधिकृत विजय कुमार कार्कीले भन्नुभयो, मतदाता शिक्षा कार्यकर्ता छनौट गरिसकेका छौं, तर प्रचार सामग्री आइपुगेको छैन। उहाँले बेलैमा मतदाता शिक्षा सुरु नगरिँदा बदरमत बढ्न सक्ने सम्भावना औल्याउनुभयो। कार्कीका अनुसार स्थानीय निर्वाचनमा मतदातालाई 30 दिन शिक्षा दिइँदा पनि 13,000 मत बदर भएको थियो। उहाँले भन्नुभयो, हाते पुस्तिका, बुकलेट लगायत सामग्री नहुँदा कार्यकर्तालाई तालिम समेत दिन सकेका छैनौं। निर्वाचन कार्यालयले प्रत्येक मतदान केन्द्रमा एकजनाका दरले 285 मतदाता शिक्षा कार्यकर्ता खटाउनेछ। उनीहरूले 2,26,553 मतदातालाई शिक्षा दिनुपर्नेछ।
मतदाता कार्यकर्ताको लागि प्रशिक्षक तयार भइसकेका छन्।
यसैबीच मंगिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको दावी गरेको छ। तर उम्मेद्वारहरूले प्रचार अभियान थालिसक्दा पनि आयोगले मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न अझै बाँकी छ। आयोगले मतदाता शिक्षातर्फ हरेकपल्ट जस्तो खर्च बढाउँदै लगे पनि बदर मतको संख्यामा उल्लेख्य कटौती भएको छैन। भोट हाल्ने बारे मतदातामा रहेको आशंका निवारणका लागि मतदाता शिक्षा कार्यक्रमको शैली परिवर्तन गर्ने बेला भएको छ। एक रिपोर्ट।
सब घरमा टिभी हेरिरहेका छन् त, रेडियो पनि छ, अब थाहा हुँदै होला नि त। अहिले अब संसदको चुनाव भन्ने थाहा छ, रेडियोमा र टिभीमा सुने, अनि यस्तो घर परिवारमा चाहिँ यस्तो सरसल्लाह नै भएको छैन, थाहै छैन।
पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुने 32 मध्ये एक जिल्ला रसुवाकी मतदाता देउकी परियार। निर्वाचन आयोगले प्रदान गर्ने मतदाता शिक्षाबारे सञ्चार माध्यमबाट सुन्दै आए पनि मतदाता प्रक्रियाबारे उनी मात्रै होइन, अन्य समेत अनभिज्ञ रहेका छन्। यता निर्वाचन आयोगले आगामी कार्तिक 15 गतेदेखि मतदाता शिक्षाका लागि जिल्लामा स्वयंसेवक खटाउने तयारी गरेको छ। आयोगका प्रवक्ता नवराज ढकाल।
15 गतेबाट मतदाता शिक्षा कार्यकर्ताहरू परिचालन गर्ने गरी कार्यक्रम बनाएका छौँ। उहाँहरूलाई भोलिबाट नै नियुक्ति दिन्छौँ, तर नियुक्तिपछि फेरि तालिम लगायतका कार्यक्रम पनि सञ्चालन गर्नुपर्दछ। त्यसो भएको हुनाले हामीले 15 गतेबाट मतदाता शिक्षा कार्यकर्तालाई घर दैलो अभियानमा हिँडाउँछौँ पहिलो चरणको निर्वाचनको लागि, र त्यसपछि मतदाताको घर घरसम्म उहाँहरू पुग्नुहुन्छ।
आयोगले मतदाता शिक्षामा गर्दै आएको खर्च बालुवामा पानी हाले सरह भएको देखिएको छ, किनकि विगतका निर्वाचनमा खसेका मत प्रतिशत तथा बदर मतका संख्यामा उल्लेख्य सुधार हुन सकेको छैन। गत स्थानीय तहको निर्वाचनमा 74% मत खसेको थियो भने जसमध्ये 3% मत बदर भएको थियो। स्थानीय निर्वाचनका लागि मतदाता शिक्षा खर्चका लागि 75 करोड छुट्याइएको थियो। त्यसो त मतदाताको संख्यामा वृद्धि नहुनु र मत बदर हुनुमा मतदाताहरूमा उम्मेद्वारप्रति विश्वास नहुनु तथा एउटै मतपत्रमा धेरै ठाउँमा मतदान गर्नुपर्ने भएर पनि बदर हुने मतपत्रको संख्यामा सुधार नभएको हो। निर्वाचन आयोगका सहायक प्रवक्ता मुकुन्द शर्मा।
प्रतिनिधि सभा र प्रदेश सभाको लागि मतपत्र एउटा होइन, यो स्पष्ट बुझ्नुपर्ने कुरा छ। खालि व्यवस्थापकीय दृष्टिकोणले छोटो समयमा संवैधानिक सीमा समेतलाई चाहिँ मध्यनजर गरेर निर्वाचन व्यवस्थापन गर्नुपर्ने कारण भएको हुनाले व्यवस्थापकीय दृष्टिकोणलाई गरेर एउटा पेपर सिटमा दुईवटा मतपत्र चाहिँ व्यवस्थापन गरिएको हो।
आगामी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि आयोगले 2 अर्ब बराबरको बजेट मतदाता शिक्षाका लागि छुट्याएको छ। आगामी निर्वाचनमा प्रत्यक्ष तथा समानुपातिक प्रणालीतर्फका मतपत्रहरू एउटै पानामा हुनेछन्, जसको माथिल्लो खण्डमा प्रतिनिधि र तल्लो खण्डमा प्रदेश सभा सदस्यका लागि रहनेछ, जसमा मतदाताले माथिल्लो र तल्लो खण्डमा एक एक गरी कुल 2 छाप लगाउनु पर्नेछ। मतदानको प्रक्रिया यसअघिका निर्वाचनभन्दा यो पटक केही झन्झटिलो छ, त्यसैले बदर मतको संख्या बढ्ने आशंका व्याप्त छ। तर निर्वाचन आयोग यो मान्न तयार छैन। आयोग प्रवक्ता ढकाल।
प्रत्येक मतदातालाई मतदानका प्रक्रियाहरू, भोट हाल्ने तरिका, सही तरिकाले मत सङ्केत गर्ने तरिका सिकाउनु पर्ने हुन्छ र त्यसको लागि निर्वाचन आयोगले सबै तयारी गरेको छ। यसपटक पनि हामी घर दैलो अभियान अन्तर्गत 20,000 परिचालकहरू समाज मतदाता शिक्षा कार्यकर्ता खटाउँछौँ।
मतदाता शिक्षाका लागि विनियोजित बजेट सदुपयोग हुनु प्रारम्भिक विषय हो। यसअघिका निर्वाचनमा समेत मतदाताले मताधिकार प्रयोगबारे पर्याप्त मात्रामा जानकारी नपाएको गुनासो गरेकै हुन्। मतदाता शिक्षाका लागि स्वयंसेवक खटाउने मात्र होइन, स्वयंसेवकले काम गरे नगरेको बारे अनुगमन गर्ने संयन्त्र बनाउन पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल, पुलचोक, ललितपुर।
मनोनयन मिति आउन 5 दिन मात्रै छँदा वाम गठबन्धनले कञ्चनपुरबाट उम्मेद्वारको नाम टुङ्ग्याउन सकेको छैन। एमाले र माओवादीले आआफ्नो दाबी नछाडेपछि उम्मेद्वार छनौटमा कठिनाई भएको हो। माओवादीले पार्टी अध्यक्ष पुष्पकमल दाहालकी बुहारी बीना मगरलाई उठाउने तयारी गरेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा एमाले पनि दाबी गरिरहेको छ। एमाले नेता दीपक प्रकाश भट्टले भन्नुभयो, माओवादी केन्द्रले प्रतिनिधि सभामा 2 र प्रदेशमा पनि 2 सिट मागेको छ, तर एमाले प्रतिनिधि सभामा 1 र प्रदेशमा 2 सिट दिन चाहेको हो। माओवादीले क्षेत्र नम्बर 1 मा दाहालकी बुहारी बिनाका लागि अडान लिएको नेताहरू बताउँछन्। एमाले सो क्षेत्र जिल्ला अध्यक्ष तारा लामा तामाङका लागि छाडेर 2 नम्बर लिन आग्रह गरेको छ। 1 नम्बरमा एमाले र माओवादी दुवैको संगठन राम्रो रहेकाले उनीहरू छाड्न तयार नदेखिएका हुन्। तामाङ र मगर दुवै पुनर्वास नगरपालिकाका बासिन्दा हुन्। राज्य पुनर्संरचनापछि सो क्षेत्र पनि 1 नम्बरमै परेको छ।
केही दिन यता राजधानी सहित देशका विभिन्न स्थानमा न्यूनतम तापक्रम 81 गिरावट आएसँगै चिसो बढेको छ। गत सातासम्म काठमाडौँमा न्यूनतम तापक्रम 14 देखि 16 डिग्री सेल्सियस रेकर्ड भएकामा यो साताको बुधबार 8 कार्तिकदेखि तापक्रममा 81 गिरावट आउन थालेको हो। काठमाडौँको न्यूनतम तापक्रम बुधबार 81 9.8 डिग्रीमा झरेको थियो। शुक्रबार र शनिबार पनि तापक्रम अघिल्लो साताभन्दा 3 देखि 4 डिग्रीले कम छ। अधिकतम तापक्रममा पनि 4 देखि 5 डिग्री सेल्सियस गिरावट आएको छ। मनसुन पछिको पहिलो पश्चिमी न्यूनचापीय क्षेत्रको असरका कारण देशैभर बदली भएपछि तापक्रममा गिरावट आएको हो।
भूकम्प गएको झण्डै 2.5 वर्षमा पीडितले करिब 76 करोड रुपियाँ सहुलियत दरको आवास कर्जा लिएका छन्। भूकम्पबाट भत्किएका घरहरूको संख्या हेर्दा यो रकम निकै नै कम हो। ऋण लिनका लागि झन्झटिलो नीतिगत व्यवस्था र बैंक तथा वित्तीय संस्थाले खासै चासो नदिएकाले अपेक्षित रूपमा पीडितले 2% ब्याजदरको आवास कर्जा पाउन नसकेको विज्ञहरूको तर्क छ। राष्ट्र बैंकले करिब 500 पीडितले सो ऋण लिएको दावी गरेको छ। वास्तविक पीडितले सुविधा पाउन नसकेको गुनासो उत्तिकै रहँदै आएको छ। सहुलियत दरको आवास कर्जा राष्ट्र बैंकको तथ्याङ्क पनि विवादित छ। यसबाट पनि त्यस्तो ऋण पाउने वास्तविक पीडितको संख्या न्यून रहेको हुन सक्ने विज्ञ बताउँछन्। राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क जुन साउन महिनाको रहेको थियो, सो अनुसार करिब 500 जना पीडितका लागि 2% ब्याज दरमा 75 करोड 93 लाख रुपियाँ आवास कर्जा स्वीकृत भएको छ। तर राष्ट्र बैंकले सार्वजनिक गरेको वार्षिक तथ्याङ्कमा गत असारसम्म 79 करोड 90 लाख रुपियाँ सहुलियत दरको कर्जा स्वीकृत भएको देखिएको छ। राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलले करिब 500 पीडितले 90 करोड रुपियाँ जति सहुलियत दरको आवास कर्जा लिएको बताउनु भएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लत्ता कपडा, जुत्ता, घडी लगायतका सामानमा बढी मूल्य लिई ठगी गर्ने दरबार मार्गका व्यवसायीहरू सम्पर्कविहीन भएका छन्। महानगरीय प्रहरी परिसर टेकुले 13 व्यवसायीलाई कार्यालयमा उपस्थित हुन पत्र काटेको जानकारी पाएपछि उनीहरू सम्पर्कमा आएका छैनन्। परिसरका डीएसपी बेलबहादुर पाण्डेले भन्नुभयो, थप अनुसन्धान प्रक्रियाका लागि व्यवसायीलाई पत्र काटेका थियौं, तर व्यवसायीहरू फरार छन्। उहाँका अनुसार व्यवसायीहरू पसलमा कामदार राखेर सम्पर्कविहीन भएर बसेका छन्। व्यवसायीहरू फरार भएपछि कारबाही प्रक्रिया नै प्रभावित भएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले भदौ 19 र 21 गते दरबार मार्गका पसल अनुगमन गर्दा अत्यधिक नाफा लिने गरेको फेला पारेपछि 9वटा पसलमा सिल गरिएको थियो। विभागका शाखा अधिकृत रमेश श्रेष्ठका अनुसार ती व्यवसायीसँग लिएको बयान विश्लेषण गरी परिसरमा बुझाएको थियो। विभागले अत्यधिक मुनाफा राखी बिक्री गरेको निष्कर्षसहित कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार कारबाही गर्न फाइल बुझाएको थियो। विभागले पेश गरेको फाइलको आधारमा परिसरले असोज 21 गतेबाट अनुसन्धान थालेको हो।
लामो समयदेखि बन्द विराटनगर जुट मिलको सेयर बिक्री विवाद कम्पनी रजिस्ट्रारको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुगेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले विराटनगर जुट मिललाई पत्र लेख्दै 2074 असार 24 को साधारण सभाबाट गरेको भनिएको सेयर बाँडफाँड सम्बन्धी निर्णयलाई कार्यान्वयन नगर्नु नगराउनु भन्दै निर्देशन दिएको छ। विवादपछि अख्तियारले पनि अनुसन्धान थालेको छ। अर्थ र उद्योग मन्त्रालयले छुट्टा छुट्टै समिति बनाएर सेयर बिक्रीबारे अध्ययन गरिरहेका छन्। सेयरबारे नेपाल सरकारका नाममा रहेको 68% स्वामित्वमा मिल्सका प्रबन्ध निर्देशक नीलहरि काफ्रेको सक्रियतामा 33.83% झारिएको दावी पुराना सेयर सदस्यको रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सोमालियाको राजधानी मोगादिसुमा भएको बम विस्फोटमा परी 14 जनाको मृत्यु भएको छ। लगातारको दुई बम विस्फोटमा परी कैयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। इस्लामिक अतिवादी समूह अल शबाबले आक्रमणको जिम्मा लिएको छ। गत दुई साताको अवधिमा 350 जनाको आतंकवादी हमलामा परी मृत्यु भइसकेको छ। मुलुकमा जारी आतंकवादका विरुद्ध गरिने कारवाहीबारे छलफल गर्न सम्पूर्ण राज्यका प्रमुख राजधानी मोगादिसु जम्मा भएका बेला संसद भवन नजिक विस्फोट भएको थियो।
अब खेल प्रसङ्ग। किर्गिस्तानमा हुने AFC U19 championship फुटबलको छनौटका लागि नेपाली युवा टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक छेरिङ लोप्साङ, प्रशिक्षकहरू पुष्कर शाही र मृगेन्द्र मिश्र सम्मिलित छनौट समितिले अपर्णा कार्कीको कप्तानीमा 23 सदस्यीय टोलीको चयन गरेको हो। आगामी मंगलबारबाट हुने छनौट प्रतियोगिताको समूह एमा आयोजक किर्गिस्तान, बहराइन, ओमान, संयुक्त अरब इमिरेट्स र नेपाल छन्। मंगलबार नेपालले किर्गिस्तानको सामना गर्नेछ। कार्तिक 16मा बहराइन, 18 गते संयुक्त अरब इमिरेट्स र 20 गते ओमानसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। समूहको विजेता र 11 समूहका 5 उत्कृष्ट उपविजेताले फाइनल चरणमा स्थान पक्का गर्नेछन्। टोलीमा प्रेजेन्ट तामाङ, उपकप्तान अभिषेक बराल, विश्वास उदास, असीम भूषाल, विकास खवास, राजन गुरुङ, सुमन अर्याल, निराजन महर्जन, रोमन लिम्बू, अशोक थापा र दिनेश हेन्जन छन्। त्यस्तै अभिषेक रिजाल, अनिल महर्जन, सेसेहाङ आङदम्बे, आकाश श्रेष्ठ, अरिक विष्ट, रेजिन सुब्बा, धीरज श्रेष्ठ, सुरज ठकुरी, राजेश परियार, मनिष थापा र सोजित गुरुङ पनि टिममा अटाएका छन्।
इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी र दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड विजयी भएका छन्। पछिल्लो खेलमा वेस्ट ब्रोमलाई 3-2 गोल अन्तरले पराजित गरेको म्यान्चेस्टर सिटी शीर्ष स्थानमा कायमै छ। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 5 अङ्कले अघि रहेको म्यान सिटीले खेलेका 10 खेलमा 9मा जित र 1मा बराबरी गरेको छ। दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले टोटनह्याम हटस्परमाथि 1-0 को जित निकालेको छ। उसका लागि एन्थोनी मार्सियलले एकमात्र विजय गोल गरेका हुन्। प्रिमियर लिगमा चेल्सीले बर्नमाउथमाथि 1-0 को जित निकाल्दा स्टोक सिटीले वाटफोर्डलाई पनि 1-0 कै अन्तरले पराजित गरेको छ। आर्सनलले स्वान्सीलाई 2-1 गोल अन्तरले स्तब्ध पारे भने लिभरपुल हडर्सफिल्ड टाउनसँग 3-0ले विजयी भएको छ। क्रिस्टल प्यालेस र वेस्ट ह्याम युनाइटेडले भने 2-2 को बराबरी गर्दै अङ्क बाँडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसममा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भेगका केही स्थानमा अपराह्न वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त साँझ 5:23 हुनेछ।
हवस् त यिनै सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।